राजनीतिज्ञहरूले, राजनीति गर्नेहरूले, राज्यको नीति बनाउनेहरूले त एउटा विज्ञ बनाउने हो, कुनै चिजको आयोग बनाउने हो, त्यो ठाउँमा गएर उसले त्यहाँ हस्तक्षेप गर्ने होइन। आज राजनीतिक हस्तक्षेपको नाममा, राजनीतिक शरण दिने नाउँमा हरेक कार्यालयमा एउटा टपक टिपेर त्यहाँको कार्यालय प्रमुख बनाइन्छ। त्यो के गरेको हो? अनि त्यो राजनीतिक नेताले भनेको कुरा त्यसले मान्नुपर्ने हो। त्यो के भएको हो? आज राजनीतिक हस्तक्षेप हुँदा हुँदा न्यायपालिकामा समेत त्यो राजनीतिक हस्तक्षेप पुगिसकेको छ। हामी यो देशका नागरिक हौँ। हामी आफ्नो यो देशको नागरिक भनेर भन्न पाउनुपर्ने हाम्रो अधिकार हो। हरेक ठाउँमा राजनीतिक हस्तक्षेप, राजनीतिक शरण दिँदा दिँदा, राजनीतिक शरण, गुन्डाहरूलाई समेत राजनीतिक शरण दिँदा दिँदा आज ती कथित ठुला दल भनाउँदाहरूले विभिन्न गठबन्धनको नाममा एकतन्त्र शासन चलाउने दिवा स्वप्न देखिरहेछ। साथै गुन्डाहरूलाई समेत टिकट दिएर अब यो राज्यमा यो राज्य सत्ता गुन्डाहरूको हातमा दिने प्रपञ्च अपनाइरहेको छ, दिवा स्वप्न देखिरहेछ। तपाईँ हामी सोच्नुहोस् कि अब यो राज्य गुन्डाहरूले चलाउने हो, कि यो राज्य त्यस्तै गुन्डा राज गर्ने हो, त्यस्तै गुन्डाहरूले चलाउने हो भने आज हेर्नुहोस्, तपाईँ हामीले यसरी हामी नेपाली नागरिक हौँ भनेर भन्ने ठाउँ रहँदैन, त्यो भन्ने ठाउँ रहँदैन। पूर्वमा हेर्नुहोस् कोशी नदी बेचिसके, पश्चिममा हेर्नुहोस् महाकाली नदी बेचिसके, तुरे डाँडा सारा चिज बेचिसके, हरेक जनतामाथि लाखौँ लाख रुपियाँको ऋण बगाइसके। योभन्दा बढी दुःखको कुरा के होला? त्यसैले भन्छु, हाम्रो दुःख हामीले बिर्सिसक्यौँ, सुख के हो हामीलाई थाहा छैन। अब पनि हामीले यो कुरामा सचेत हुन सकेन, अबको एक दिन हामीले यो कुरामा सचेत हुन सकेन भने हामीले पस्ताउनु बाहेक हाम्रो अधिकार, हाम्रो अगाडि विकल्प केही रहनेवाला छैन।